गत 8 अगस्टमा खरसाङको सुधपा टोलमा गएको पैह्रोले बन्द रहेको बाईपास रोड खोलाउन जीटीए प्रमुख अनित थापाको निर्देशनमा हिजोदेखि मर्मतीको कार्य सुरु गरिएको छ। केही दिनदेखि लगातार रूपमा परिरहेको पानी झरीले गर्दा खरसाङको सुधपा टोलमा रोड प्वाल परेपछि कलभर्ट बन्द भएपछि बाईपास रोड बन्द भएको थियो। यस रोडको मर्मतीको कार्य सुरु भएकोले यो रोड खुलाउन अझै केही समय लाग्न सक्ने क्षेत्रीय सभासद श्याम शेर्पाले जानकारी गराएका छन्। यस रोडको मर्मतीको कार्य सुरु गरिएको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सभासद श्याम शेर्पाले चालकहरूलाई पर्न गएको असुविधाप्रति खेद प्रकट गर्दै यो रोड खोलाउन केही समय लाग्ने हुनाले चालकहरूलाई धैर्य धारण गरिदिने निवेदन गरेका छन्। उनले जनताको असुविधालाई हेरेर रोड मर्मतीको कार्य सुरु गरिएको जानकारी गराएका छन्।
नमस्कार, म श्याम शेर्पा, सभासद 28 नम्बर समष्टि। र विशेष 8 तारिक जुन चाहिँ ठुलो पानी परेर सुधपा टोलको बाइपास रोड ड्यामेज भएको थियो र त्यही दिनदेखि त्यहाँ बाइपास रोडमा गाडीहरू नि प्रशासनले बन्द गर्नु पर्यो, कारण त्यहाँको कलभर्ट एकदमै टोटल्ली ड्यामेज भइसकेको थियो। र जिटिए चिफको निर्देश अनुसार आजदेखि कार्य सुरु भइसकेको छ, मर्मती कार्य एकदमै सुरु भइसकेको छ। र सम्पूर्ण चालक दाजुभाइहरूलाई यही भन्न चाहन्छु कि अब केही दिन हजुरहरूलाई दुःख हुन्छ होला, तर तपाईँले अलिकति धैर्य धारण गरिदिनुहोस् र यो बाटो एकदमै राम्रो गुणस्तरमा हुनुपर्छ भन्ने हाम्रो सोच छ। र विभागहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँले राम्रोसँग काम चेक गरिदिनुहोस्। र आजदेखि कार्य सुरु भइसकेको छ र लगभग अब त्यो कलभर्ट ढलाइ गर्दा त्यो 22 दिन त राख्नै पर्छ है। त्यसले गर्दाखेरि यो काम अब जबसम्म यो बाटो एकदमै पूर्ण रूपमा बनिँदैन तबसम्म कृपया त्यो बाटो चाहिँ बन्दै रहनेछ र चालक दाजुभाइलाई केही दिन असुविस्ता हुन्छ, त्यसको लागि हामी खेद प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण जनता जनार्दनलाई यही भन्न चाहन्छौँ कि आजदेखि उक्त बाटोको मर्मती कार्य सुरु भइसकेको छ। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।